Welcome to Extreme Energy Drinks presents Goal Guff। र आज पनि हामी वर्ल्ड कपको अराउन्डमा चर्चा गर्नका लागि तपाईँहरू सामु आइसकेका छौँ। र आजको एपिसोड हाम्रो एउटा स्पेसल एपिसोड हुन गइरहेको छ। हामीसँग दुईजना स्पेसल गेस्टहरू हामीसँग हुनुहुन्छ यहाँ। सुरुमा त म उहाँहरूलाई इन्ट्रोडक्सनबाटै चिनाउन चाहन्छु। हामीसँग यहाँ हुनुहुन्छ बालगोपाल साउखला सर। उहाँ चाहिँ अहिले मेन्स असिस्टेन्ट कोच हुनुहुन्छ नेसनल टिमको भने उहाँले एएफसी प्रो लाइसेन्स पनि उहाँले अहिले अनगोइङ गरिराख्नु भएको छ र उहाँले AFC A diploma, FA level 2 certificate जस्तो कोचिङमा एकदमै हाई मानिएका लाइसेन्सहरू पनि प्राप्त गरिसक्नु भएको छ। Welcome to the show, Balgopal sir.
Thank you.
त्यस्तै हामीसँग अर्को गेस्ट पनि हुनुहुन्छ निरज श्रेष्ठ सर। उहाँ चाहिँ नेपालमा अहिले एकदमै उदाउँदै गरेको एउटा टिम छ एफसी रियले भन्ने। एफसी रियलेका उहाँ चाहिँ गोलकिपिङ कोच पनि हुनुहुन्छ र उहाँलाई पनि म welcome to the show भन्न चाहन्छु।
Thank you.
म ठ्याक्क थोरै अलिकति एफसी रियलेको बारेमा पनि यहाँ गेस्टहरूलाई अलिकति जानकारी गराइदिइहाल्छु। एफसी रियले भनेको चाहिँ हाम्रो नेपालमा रहेको एउटा उदाउँदै गरेको टिम, जसले चाहिँ रिसेन्टली सी डिभिजन क्याम्पेनमा सत्य संसार रियले एफसी भनेर चाहिँ क्वालिफायर्स क्याम्पेनमा पार्टिसिपेट पनि गर्नुभएको छ। एकदमै उहाँहरूको चाहिँ एउटा core mission play for hope भन्ने हिसाबमा उहाँहरू अघि बढिरहनु भएको छ। नेपालमा फुटबलिङ ट्यालेन्ट्स चाहिँ कसरी अगाडि बढाउने, फुटबलमा नेपाललाई कसरी अगाडि ल्याउने, प्रोग्रेसिभ कसरी बनाउने भन्नेमा एफसी रियलेको र हात रहेको देख्न सकिन्छ भने एफसी रियलेले रिसेन्टली वुमन्स च्याम्पियनसिप भएको थियो, त्यहाँ पनि पार्टिसिपेट गर्नुभएको थियो। र welcome to the show दुवैजनालाई। आज हामी फेरि भनि नै हालेँ, मेनली चाहिँ हामी वर्ल्ड कप रिलेटेड गफहरू नै गर्नेछौँ होइन। सो वर्ल्ड कप रिलेटेड गफहरूमा सिधै डाइभ गर्नु पर्दाखेरि हिजोको चाहिँ एउटा म्याचबाटै सुरु गरौँ होइन। हिजो चाहिँ हामीले हेऱ्यौँ जर्मनीको म्याच, हिजोको अलिकति हाई एन्डमा जर्मनी र नेदरल्यान्ड्स स्विडेनको र जर्मनी आइभरी कोस्टको म्याचलाई हेरिएको थियो। सो जर्मनीको पर्फर्मेन्स हेऱ्यौँ भने दुई खेलमा दुवैमा जित निकालिसकेको छ जर्मनीले। सो पहिलो खेलमा 7-1को त्यो भारी गोल अन्तरले चाहिँ जर्मनीले जितेको थियो भने यो हिजोको खेलमा पनि आइभरी कोस्टलाई 2-1ले जर्मनीले जित निकाल्न सकेको छ होइन। सो म हजुरहरू दुवैजनालाई एकचोटि जर्मनीको टिमको बारेमा एउटा समीक्षा गरिदिनु हुन आग्रह गरेँ।
जर्मनी टिम डेफिनेटली कन्टेन्डर नै हो वर्ल्ड कपको लागि। I think हिजोको म्याच चाहिँ मैले समरी मात्रै थाहा पाएँ, result wise they come back at the end भनौँ न। सो जर्मनीसँग जुन स्क्वाड छ, डेफिनेटली उनीहरू कुनै पनि टाइममा कम ब्याक गर्न सक्छ। सो उनीहरूले टाइम एन्ड टाइम त्यो सो पनि गरिरहेछ। So I think they already qualified for next round, so they are real contender पनि हो। किन 7-1 फर्स्ट म्याच जित्दाखेरि everyone is talking about it, so hopefully they will go long way in tournament.
अब यो हामीले यो टुर्नामेन्टमा हेर्दै गयो भने चाहिँ अहिलेसम्म धेरै नै अन्डरडग टिमहरूले राम्रो राम्रो पर्फर्म गरिरहेको छ। हजुर त गोलकिपिङ कोच पनि हुनुहुन्छ होइन, हजुरमा नै आएर म जोडिहाल्छु यो कुरालाई होइन। जस्तै जर्मनीको पनि कुरासाओसँग 7-1 हान्दाखेरि लो ब्लकमै खेलेर, जुन नयाँ टिमहरू आउँदैछ लो ब्लकमै बसेर खेल्ने भन्ने थियो। त्यस्तै हामीले अब स्पेनको पर्फर्मेन्स हेऱ्यौँ भने फर्स्ट गेममा स्पेनले केप भर्डेसँग 0-0को ड्र गर्दा चाहिँ गोलकिपरको पर्फर्मेन्स चाहिँ उत्कृष्ट भन्ने एउटा चाहिँ जुन छ नि, त्यो चाहिँ अब हजुरले चाहिँ त्यसलाई एज अ गोलकिपिङ कोच त्यो उदाउँदै गरेको टिमहरूमा चाहिँ गोलकिपिङ अझै बढी इम्पोर्टेन्ट हो भन्नुहुन्छ कि यो चाहिँ गोलकिपिङ पर्फर्मेन्स नर्मल नै थियो, अलिकति हाइप भएको हो त्यो म्याचमा, तर सेभेनवटा मात्रै सेभ गरेको थियो, सेभेनवटा पनि I think फोरवटामा डाइभिङ सेभ थियो, तिनवटा नर्मल सेभ थियो भन्ने खालको कुरा छ। यसलाई हजुरले कसरी लिनुभयो यो कुराहरूलाई?
अब फुटबलमा अब गोलकिपर भनेको त एउटा एकदम मोस्ट इम्पोर्टेन्ट पार्ट नै भइहाल्यो होइन। त्यस प्लस अब फुटबल गोलकिपर बिना हुँदैन पनि, पोसिबल पनि हुँदैन र चल्दैन पनि भने जस्तै हो होइन। गोलकिपरको अब राम्रै राम्रै थियो उसको मेन उसको चाहिँ नि यसो अस्ति एनालाइज गर्दा हेर्दाखेरि उसको सेट पोजिसनहरू ठाउँमा थियो कि ठाउँमा थियो र ठ्याक्क ऊ मुभ गऱ्यो, ठ्याक्कै मुभमेन्टमा उसको टाइमिङ मिल्यो भन्नुपर्छ।
अब हामीले स्पेनकै कुरा गरिराख्दाखेरि आज स्पेनको म्याच पनि छ साउदी अरेबियासँग होइन। सो स्पेनले फर्स्ट गेममै एउटा त्यति कन्टेन्डर नमानिएको केप भर्डेसँग चाहिँ गोल निकाल्न नसक्दाखेरि आज पनि साउदी अरेबिया भनेको स्पेनको लागि इजी नै हुनुपर्ने भन्ने खालको जुन छ, त्यसलाई चाहिँ अब साउदी अरेबियाले फेरि 2022को वर्ल्ड कप सम्झिन्छौँ हामी, फर्स्टमै अर्जेन्टिनालाई चाहिँ हराएको टिम हो होइन। सो एसियन टिम अहिले फुटबलमा एकदमै लगानी गरिरहेको देश भयो होइन। सो यति भन्दै गर्दाखेरि आजको गेम चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ हजुरलाई?
साउदी अरेबियाले चाहिँ केप भर्डे जस्तो प्लान, तर साउदी अरेबियासँग एउटा स्ट्रेन्थ के छ भने उनीहरू एट्याकिङ वाइज पनि they are better. किन एसियन क्वालिफायरमा हेऱ्यो भने उनीहरू एज अ एट्याकिङ साइड पनि राम्रो छ।
डेफिनेटली स्पेनले उनीहरूको त्यो ब्रेकमा चाहिँ स्पेन अलर्ट हुनुपर्छ। स्पेनले डेफिनेटली गेम कन्ट्रोल गर्छ, त्यो हामीले एभ्री वान नोज that, होइन? तर स्पेनले चाहिँ त्यो ब्रेकलाई चाहिँ ह्यान्डल गर्छ कि गर्दैन। साउदी अरेबियासँग त्यो ट्यालेन्ट छ। उनीहरूको ब्रेकमा उनीहरूको वाइड प्लेयर धेरै फास्ट पनि छ साउदी अरेबियाको। I think first म्याचमा पनि they so that.
अब हामीले स्पेनकै कुरा गर्नुपर्दाखेरि अहिले स्पेनका स्टार प्लेयर लामिन यामाललाई खास सब्सटिट्युटको रूपमा आए अस्तिको खेलमा, आजको खेलमा पनि स्टार्ट गर्दैनन् भन्ने चाहिँ अलिकति हाई प्रोभाबिलिटी छ। उनी आज पनि इम्प्याक्ट सब जसरी नै भित्र छिर्छन् भन्ने कुराहरू आइराख्दा स्पेनमा एउटा स्ट्राइकरमा कमी छ, स्पेनको टिममा एउटा प्रपर स्ट्राइकर पनि छैन भन्ने कुराहरूमा यस्तोमा चाहिँ यो कुराले स्टार प्लेयर नहुनु अनि त्यसपछि एउटा प्रपर जोनमा खेल्न नसक्ने प्लेयर हुनु, यो पोइन्टलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
स्पेन एज अ टिम उनीहरूको जुन स्टाइल अफ प्ले छ, गेमलाई एकदम डिक्टेट गर्ने, तर अहिलेको यो ट्याक्टिकल ट्रेन्ड चेन्ज भइदिएपछि जुन स्पेनको त्यो स्लो स्टाइललाई चाहिँ अलिक सुट गरेको छ। सो उनीहरूको जुन यो युरोपियन च्याम्पियनसिप हुँदा जुन यामाल र निको सिनमा आयो, त्यसपछि जुन उनीहरूको डाइमेन्सन चेन्ज भयो, खेल्ने डाइमेन्सन मोर वाइडबाट पनि पेनिट्रेट गर्ने। सो अहिले लास्ट म्याचमा पनि हामीले त्यो देख्यौँ, फर्स्ट यामाल नआएसम्म खासै उनीहरू पेनिट्रेट गर्न सक्छ। मेबी फर्स्ट हाफमा एउटा अलिकति एक दुईवटा जुन हाम्रो लेफ्ट ब्याक कुकुरेला, सो उसले बिहाइन्ड the run गरिरहेको थियो, सो त्यसमा मात्र चान्स क्रिएट भइरहेको थियो, मेबी टु चान्स फर्स्ट हाफमा। स्पेन जस्तो टिमलाई केप भार्डेसँग खेल्दाखेरि फर्स्ट हाफमा दुईवटा चान्स क्रिएट गर्छ भने त्यो पनि half chances, so it's not acceptable हो। सो उनीहरूलाई त्यो विथको पेस र विथबाट पेनिट्रेट गर्ने चाहिँ एकदम मिसिङ भएछ। प्लस फरेन हाम्रो टोरेज छ, फेरान टोरेज, सो उसको त्यो रनिङ बिहाइन्ड the defence पनि एकदम ऊ स्ट्याटिक देखिरहेछ। मेबी केप भार्डे मोर डिफेन्सिभ स्ट्रक्चरमा गएर पनि हो। सो बिहाइन्ड the defence त्यो स्पेस थिएन रन गर्नलाई पनि। सो त्यो बेला यामाल र निको विलियम जस्तो प्लेयर एकदम भाइटल हुन्छ। So Spain as a Spain they are good team, तर अहिले जुन ट्याक्टिकल ट्रेन्ड चेन्ज भएर त्यो स्टाइलले चाहिँ अलिकति रिजल्ट ल्याउन चाहिँ गाह्रै पर्छ।
अब स्पेनमा अहिले फेरि गोलकिपिङको कुरा गर्ने भने तिनजना स्क्वाडमा लिएको तिनैजना गोलकिपर उत्कृष्ट गोलकिपर लिएर गएको छ। तर उत्कृष्ट गोलकिपरहरू तिनजना पनि मान्छेहरूले चाहिँ के भन्छन् भने जस्तै रायाको सिजन यसपालि एकदमै राम्रो भएको थियो, राया चाहिँ नम्बर 1 गोलकिपर हुनुपर्ने, उनाइ सिमन चाहिँ किन नम्बर 1 गोलकिपिङ छ भन्ने कुराहरू चाहिँ त्यस्तो आइरहेको छ होइन। यसलाई हजुरले एज अ गोलकिपर कोच चाहिँ हजुरले चाहिँ कसरी हेर्नुभएको छ?
अब मेरो एनालाइसमा त राया नै खेलेको चाहिँ बेस्ट नै हुन्थ्यो जस्तो लाग्छ होइन। अरू पनि खासै त देखेको थिएन। अब किनकि रायले त इभन अब म त आर्सनलको पनि फ्यान हो पहिलेदेखि नै होइन। प्लस अब रायले ब्याक टु ब्याक तिनचोटि त बेस्ट गोलकिपर जितिसकेको आधारले पनि र राम्रै पनि छ, उसको फुटवर्कदेखि लिएर उसको सबै नै राम्रो देखे अनुसारले उसलाई नै खेलाएको बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो यहाँनिर यो एज अ टिममा हुँदाखेरि चाहिँ यस्तो ट्यालेन्ट तिनटै प्लेयर उत्कृष्ट पर्फर्म गरेकै हुन् यो सिजन होइन। सो यो हजुरहरूलाई पनि कतिको गाह्रो हुन्छ एज अ म्यानेजर होइन, यसरी ट्यालेन्ट भएको टिममा ट्यालेन्ट हुनु राम्रो कुरा हो, तर यसलाई म्यानेज गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ कसरी गर्नुहुन्छ?
त्यही हो, अब त्यसमा पनि अब बेस्ट छान्ने हो नि होइन। अब तैपनि अब आजकल त को भनेर कम छैन नि त। हाम्रो अब आजकल मोडर्नमा त अहिले के जसलाई पनि ट्राई गर्न सकिन्छ होइन। त्यही हिसाबमा चाहिँ अब त्यही रायलाई नै खेलाएको राम्रो देखिन्छ मलाई।
अब यसमा चाहिँ त अब नर्मली अब नेसनल टिम सेटअपमा एभ्री प्लेयरको डाटा किपिङ हुन्छ उनीहरूको पर्फर्मेन्स वाइज, प्लस आफ्नो अब स्टाइल अफ प्लेमा प्रोफाइल म्याचिङको कुरा आउँछ। हामी त्यो प्लेयरले त्यो प्रोफाइल म्याच गर्छ कि गर्दैन, उनीहरूको डिटेल यति धेरै हुन्छ कि I think head कोचलाई हाम्रो सिनारीमा त्यो त्यति हुँदैन। सो उनीहरूसँग चाहिँ एभ्री डिटेल हुन्छ, उनीहरूलाई त्यो ट्रस्ट गर्ने फ्याक्टर, उनीहरूले त्यो डाटा वाइज, प्लस अब म आफू कोच छ भने सो मेरो प्लेइङ स्टाइलमा त्यो प्लेयरको प्रोफाइल म्याच हुन्छ कि हुँदैन, किनभने त्यहाँनिर प्लेइङ प्रोफाइल मात्र उसको साइकोलोजिकल प्रोफाइलको कुरा, बिहेभियरको प्रोफाइलको कुरा आउँछ। त्यो सबै कुराले प्लेयर चोइसमा चाहिँ फरक पर्छ। सो हामी मेबी त्यो सिचुएसनमा पुगिसकेका छौँ नेपालमा। हामी maybe just as a game हेरेर सोध्छौँ भने अफ the pitch बिहेभियरदेखि लिएर टिममा लिडरसिपको कुरादेखि लिएर, किन गोलकिपर भनेको एउटा लिडर पनि हो, किनभने हामीले उसलाई क्याप्टेन आर्म नदिए पनि ऊ चाहिँ लिडर हो।
होल गेमको लिडर
सो उसको ओभरअल हामीले त्यसको लागि चाहिँ मोर अफ the पिचदेखि लिएर सबै कुराहरू त्यसमा आउँछ।
आउँछ डेफिनेटली।
गोलकिपर अब लास्ट लाइनमा बसेर एउटा लिड गर्ने प्लेयर त हुने नै भयो। अब हामी आजको अर्को एउटा गेममा पनि जाउँ होइन। अस्तिको ग्रुप चाहिँ आज बेल्जियम भर्सेस इरान छ होइन। अब बेल्जियम भर्सेस इजिप्ट भएको थियो योभन्दा अगाडि, 1-1 ड्र खेलेको थियो होइन। बेल्जियमको चाहिँ एउटा जुन गोल्डन जेनेरेसन पास भयो भन्छौँ हामी, गोल्डन जेनेरेसनमा नि उनीहरूले सबैभन्दा राम्रो रन भनेको वर्ल्ड कपमा थर्ड फिनिस गरे। त्यहाँ गोल्डन जेनेरेसन भएको टिमले पनि केही जित्न नसक्दा यो वर्ल्ड कपमा चाहिँ बेल्जियमको त्यो स्टार पावर गइसक्यो, अब अहिले चाहिँ बेल्जियमको चान्स छैन भन्ने टेक छ। त्यही हो, हामीले फर्स्ट गेममा इजिप्टलाई जित्नुपर्ने, इजिप्टलाई पनि जित्न नसक्दा वर्ल्ड कप जित्ने चान्स छैन भन्ने जुन नेरेटिभ छ नि, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
बेल्जियम बिङ बेल्जियम, किनभने उनीहरूले जुन प्लेयर छ उनीहरूसँग थियो, अहिले पनि डिब्रोइना स्टिल प्लेइङ होइन। किन त्यो हामीले इभन पोर्चुगलको जुन फिगोको जेनेरेसन, इङ्ल्यान्डको जुन गोल्डन जेनेरेसन, सो डेफिनेटली त्यो मिडिया हाइप हुने चाहिँ वर्ल्ड कप I think जेनेरेसनले जित्दैन। वर्ल्ड कप जित्ने भनेको it's a different aspect, किनभने मेबी त्यो एक्स फ्याक्टर नपुगेको देखिन्छ बेल्जियममा। त्यो जस्तै ब्राजिल, मेबी अर्जेन्टिना लास्ट केही न केही एक्स फ्याक्टर चाहिन्छ, या maybe sometime as a team, अनि कहिलेकाहीँ डिपेन्ड्स अन अब एउटा मोमेन्ट अफ ब्रिलियन्स या लक पनि भनौँ। जस्तै नेदरल्यान्ड तिनवटा फाइनल हाऱ्यो, they look. So हामीले अब डेफिनेटली बेल्जियमको त्यो जेनेरेसनले एचिभ नगर्दा कतिलाई दुःख पनि लाग्छ, तर यसपालि चाहिँ स्टिल they are good. तर डेफिनेटली अहिले जुन ट्रेन्ड चलिरहेछ, जुन टिमहरूको पर्फर्मेन्स छ, डेफिनेटली उनीहरू चाहिँ अलि पछाडि नै छ।
यो एक्स फ्याक्टरको कुरामा चाहिँ मैले ठ्याक्कै के जोड्न चाहेँ भने 2010मा पनि स्पेनको टिममा इनिएस्टा स्टार फर्ममा इनिएस्टा जाभी हुँदाखेरि 2014मा जर्मनीको टिममा पनि थोमस मुलर जस्तो राइजिङ प्लेयरहरू थिए, 2018मा एम्बापे, 2022मा त मेस्सी नै भइहाल्यो होइन। सो त्यो वर्ल्ड कप जित्नको लागि चाहिँ एउटा स्टार प्लेयर चाहिँ टिममा हुनै पर्ने रहेछ कि कस्तो हो?
डेफिनेटली कस्तो हुन्छ, जब म्याच नेक टु नेक जान्छ, सो डिफेन्सिभली एभ्री स्ट्रङ डिफेन्सिभली ब्लकहरू स्पेसहरू पाइरहेको हुँदैन, अब अपोनेन्ट टाइट भएर त्यो ब्रेक कसरी गर्ने, you need brilliance भन्छ नि, त्यो मोमेन्ट अफ ब्रिलियन्स। जस्तै हामीले कुनै पास हामीलाई हेर्दा पनि आहा भने जस्तो हुन्छ नि, त्यो मोमेन्ट अफ ब्रिलियन्सले त्यो बिग म्याचेसहरू जिताउँछ। सो त्यसको लागि स्पेसल प्लेयर चाहिन्छ। डेफिनेटली टिमले पनि जित्छ, नजित्ने होइन, तर जब दुइटै टिम एउटै लेभलमा खेलिरहन्छ त्यहाँ मोमेन्ट अफ ब्रिलियन्सले चाहिँ चेन्ज हुनसक्छ। सो त्यो moment of brilliance X factor पुगेन भने त्यो बिग म्याचेस जिताउनलाई चाहिँ गाह्रो हुन्छ। किनभने let's चाहिँ अहिले अर्जेन्टिना छ, अर्जेन्टिनाको बारेमा सबै थाहा हुन्छ नि त, उनीहरूले यो प्याटर्नमा एट्याक गर्छ, उनीहरूको डिफेन्सिभ स्ट्रक्चर यो छ, हामीले यसरी, सो त्यसमा वर्कआउट टिमले गरिसकेको हुन्छ। सो त्यो सिचुएसनमा टिमलाई पेनिट्रेट गर्ने छ भने sometime you need that brilliance भनौँ न। हिजै आजै बिहानै जापानको there was one pass from center back to striker, उसले फर्स्ट टचमा लेअप गरिदियो, So football can be as simple as that भनौँ न।
finish.
कहिलेकाहीँ it can be like मेसीले 10 12 11 8 9 जनालाई छलाएर गोल गर्ने र मेबी सिम्पल पासेस वान टचेसमा गोल निस्किने। It can be complex, it can be simple. त्यो अब त्यो मोमेन्ट अफ ब्रिलियन्सको कुरा हो।
अब बेल्जियमले आज इरानलाई फेस गर्दैछ। इरान भनेको हाम्रो एसियन नेसन पनि भयो, अनि फर्स्ट गेम पनि इरानले पोइन्ट चाहिँ 1 पोइन्ट भए पनि ड्र गरेको छ, 1-1 2-2 ड्र भएको थियो न्युजिल्यान्डसँग होइन। सो इरानको केसमा चाहिँ अहिले कन्टेक्स्ट अलिकति फरक किन छ भने इङ्ल्यान्डको प्लेयर्सहरू चाहिँ युएसएमा जुन दिन म्याच छ त्यो दिन मात्रै भिसा पाइरहेका छैन होइन। सो यो फुटबलिङमा चाहिँ उनीहरूलाई यो इम्प्याक्ट त पर्नेवाला छ होला यो कुराले। त्यो मेक्सिकोमा छ उनीहरूको बेस, अनि म्याच खेल्ने दिनमा युएसए आएर खेल्नु पर्यो उनीहरूले। सो यस्तो कुराहरूले चाहिँ फुटबललाई कतिको असर पारिरहेको छ?
It's part of game, किन त्यो हाम्रो जियो पोलिटिक्स चलि नै रहन्छ त्यो यो, किन हामीले वर्ल्ड वारको टाइममा सिचुएसन डिफ्रेन्ट डिफ्रेन्ट टाइमको टाइम लाइनमा डिफ्रेन्ट सिचुएसन आइ नै रहेको हुन्छ। सो तर इरान चाहिँ हाम्रो एसियाको पावर हाउस नै हो फुटबलमा। हामी चाहिँ Iran they been playing World Cup more often, अनि I think एसियामा this one of the finest team भनौँ न।
इरानको चाहिँ यो सेभेन्थ वर्ल्ड कप हो। सो
किनभने हामीले पहिला आली दाईहरूको पालामा त्यो एकदम प्रोलिफिक प्लेयरहरू पनि थियो। सो यसपालि पनि I think बेल्जियमलाई धेरै नै गाह्रो हुन्छ। I see even maybe Iran जित्छ पनि होला अगेन्स्ट बेल्जियम, किन if you C इरानको म्याच अहिले गेम हेऱ्यो भने they are more exciting as a attacking team भनौँ न। जस्तै हाम्रो Let's चाहिँ जोर्डन, कतार भयो, मोर डिफेन्सिभ टिम छ भने साउदी अरेबिया र Iran more attack, even Japan भयो, Korea, they more attacking team. So उनीहरूमा डेफिनेटली त्यो क्वालिटी छ कि कुनै पनि टिमलाई उनीहरूले पनिस गर्न सक्ने।
इरानमा त अहिले एकदमै स्टार प्लेयर मोहम्मद मेहदी तारेमी भन्ने पनि छन् होइन, उनी स्ट्राइकिङ फर्ममा पनि छन्।
मेन छ।
अब फेरि एसियन पावर हाउसकै कुरामा आज बिहानको गेम जापानको गेमलाई नै जोडौँ।
ए हजुर,
आज जापानले 4-0 चाहिँ जित निकालिसकेको छ होइन।
विन
अब जापानकै कुरामा अघि एक्स फ्याक्टरको कुरा गर्नुभयो त जापानमा पनि के भनिन्छ जापानलाई भन्दाखेरिमा जापान चाहिँ जहिले पनि राउन्ड अफ 16सम्म पुग्ने टिम, राउन्ड अफ 16बाट चाहिँ एउटा कर्स छ जापानलाई, राउन्ड अफ 16 चाहिँ कट्न सकेको छैन भन्ने चाहिँ त्यो कुरा छ होइन। त्यो राउन्ड अफ जापानको टिममा पनि त्यही एक्स फ्याक्टर नपुगेको हो कि एउटा क्यारी गर्न सक्ने प्लेयर नपुगेको हो कि जहिले पनि एउटा प्रपर ग्रुप स्टेजमा प्रपर डोमिनेट गरेरै जाने टिम राउन्ड अफ 16मा गएर चाहिँ उनीहरू पर्फर्म गर्न नसक्ने भन्ने खालको छ।
यो इयर चाहिँ अहिले मेबी यो वर्ल्ड कप चाहिँ डिफ्रेन्ट छ जापानको लागि। उनीहरूको प्लेइङ स्टाइलको, उनीहरूको इभोल्युसन हेऱ्यो भने जुन 2002मा राम्रो खेलेको थियो, उनीहरूले स्पेन बिग टिमहरूलाई उनीहरूले अपसेट गरेको थियो, तर त्यो अपसेट गर्दाखेरि त्यो डोमिनेसन देखेको थिएन। तर अहिलेको वर्ल्ड कपमा चाहिँ त्यो डोमिनेसन, त्यो गेमलाई पुरै डिक्टेट गर्ने, उनीहरूले गेम चाह्यो भने गेमलाई एकदम स्लो डाउन गर्न चाह्यो भने गेमलाई, if you watch आजको म्याच हेऱ्यो भने it's all about them कि उनीहरूलाई चाहियो भने they want to attack, so everything was in control भनौँ न।
I guess
डिफेन्सिभली टुनिसियालाई केही पनि गर्न दिएको थिएन, they were not creating anything. Maybe first हाफको स्टार्टिङको 10-15 मिनट्समा टुनिसियाले केही चान्स क्रिएट गरेको थियो। आफ्टर that I think टुनिसियाले केही पनि गर्न सकेन, किनभने एभ्रिथिङ तिनीहरूले डिक्टेट गरेर थियो। सो त्यो पार्टमा चाहिँ Japan has evolve a lot भनौँ न अहिले। सो त्यसले गर्दा चाहिँ मेबी this time त्यो
नहोला। त्यही त्यो के अरे नाम चलेको प्लेयर चाहिन्छ भन्ने पनि छैन जस्तो देखियो कि यसपालि चाहिँ नि। जापानको पहिल्यैदेखि इम्प्रुभमेन्ट थियो, यसपालि झनै धेरै स्ट्रङ देखिरहेको छ कि तलदेखि माथिसम्म कि वान बिग प्याक भन्न सक्यो।
तर जापानको टिममा चाहिँ यसपालि चाहिँ जस्तै वर्ल्ड कप सुरुभन्दा ठ्याक्कै अगाडि चाहिँ क्याप्टेन इन्जर्ड भएर रिटायरमेन्ट लिनु पर्यो होइन।
ए
सो अनि त्यो बाहेक अब हाम्रो जापानको स्टार प्लेयर छन् टाकेफुसा कुबो भन्ने होइन, कुबो पनि इन्जर्ड छन्, अहिले वर्ल्ड कपमा पार्टिसिपेट गर्न सकेका छैनन्। त्यो कुराहरूले कति इम्प्याक्ट गर्छ?
मिटोमा पनि छैन।
त्यो त त्यसले त धेरै प्लेयरहरू नहुँदाखेरि भनेको धेरै इम्प्याक्ट परिहाल्छ नि।
जापानको केसमा चाहिँ I think if you see अहिलेको म्याचमा I think Nakamura आज I think third goal हाने, I forgot उसको नाम बिर्सेँ मैले। त्यसले कुबो फेरि रिकभरीमा छ, डेफिनेटली ऊ नकआउट स्टेजमा चाहिँ फेरि फिचर हुन्छ होला। लास्ट म्याचमा पनि सब्सटिट्युटमा आएको थियो। अहिले हेर्दा चाहिँ they are miss, उनीहरू चाहिँ त्यो कुरा चाहिँ मिस गरिरहेको छैन। उनीहरू चाहिँ त्यो उनीहरूको जुन स्ट्रक्चर, उनीहरूको जुन प्लेइङ स्टाइल छ, त्यसले गर्दा चाहिँ they are dominating with कुनै स्पेसल प्लेयरले भन्दा एज अ टिम उनीहरूले अपोनेन्टलाई चाहिँ डोमिनेट गरिरहेछ। सो उनीहरूको गोल हेर्नु मोर टिम गोल नै छ इन्डिभिजुअल भन्दा पनि। So definitely maybe later स्टेजमा त्यो फ्याक्टर जस्तै मेबी यामिन लामाल जस्तो प्लेयर, एम्बापे जस्तो प्लेयरको प्रेजेन्स त्यो चाहिँ छैन, डेफिनेटली छैन।
team goal
सो we hope but जापानले चाहिँ even without those X factor केही एचिभ गर्छ भन्ने चाहिँ।
हजुर
तर 2022मा पनि प्रुफ त जापानले गरिसक्यो, जर्मनी र स्पेन भएको ग्रुपमा टप गरेर गएको थियो होइन 2022मा।
गऱ्यो कि
जापानको 2022कै एउटा स्ट्याट चाहिँ मसँग छ, जर्मनी र स्पेनसँगको गेम जापानले खेल्दाखेरि दुवै म्याचको कम्बाइन्ड स्ट्याटमा चाहिँ उनीहरूले जम्मा 22% पोजिसन राख्यो भन्ने कुरा छ कि। सो त्यो चाहिँ त्यतिखेर उनीहरूले जापानले बल नराखेर चाहिँ त्यही अहिले चाहिँ जुन लो ब्लक टिमले गरिरहेका छन् त्यो स्टाइलमा छ र यसपालि चेन्ज भएको छ गेम भन्नुभयो कि हजुरहरूले?
अहिले गर्दा हजुर
ओके, सो यो जापानको चाहिँ अर्को एउटा डिबेट पनि मान्छेले के भन्छन् भने जापान चाहिँ विथ the बल चाहिँ त्यति कम्फोर्टेबल थिएन, लास्ट वर्ल्ड कपसम्मको कुरा हो।
लास्ट लास्ट हो
विथ the बल जापानलाई बल राख्न दियो भने जापानले बल राख्छ तर त्यसबाट चाहिँ क्रिएट गर्न सक्दैन। जापानको गेम भनेको नै यो जब अपोनेन्टले अट्याक गर्न आउँछ उनीहरूले काउन्टर अट्याकमा गेम खेल्ने भन्ने थियो।
काउन्टर एट्याकमा
ए
यसपालि चाहिँ त्यस्तो देखिएन।
डेफिनेटली हामीले फर्स्ट दुइटा म्याचमा हेऱ्यो भने उनीहरू बलमा कम्फर्टेबल छ, technically they are more fine. अहिले one of the best team भनौँ न टेक्निकल्ली। आजको गेम हेऱ्यो भने the way उनीहरूले बललाई सर्कुलेट गरेर थियो, यो त्यो वाइड एरियाबाट पेनिट्रेट गर्ने, इन्डिभिजुअल पेनिट्रेसन टिम वाइज, त्यो चाहिँ लास्ट वर्ल्ड कपमा चाहिँ के थियो भने उनीहरू ग्रुप पनि उनीहरूको एउटा स्ट्रङ ग्रुपमा थियो। सो उनीहरूको एप्रोच चाहिँ मोर ट्याक्टिकल्ली लो ब्लकमा जाने, काउन्टर एट्याकमा।
गर्न सकिरहेको थियो
I think त्यो टाइममा मेबी ट्याक्टिकल्ली उनीहरू त्यति राम्रो पनि भइसकेको थिएन। उनीहरूको काउन्टर एट्याक, I think जर्मनलाई पनि काउन्टर एट्याकमा जितेको थियो, सेकेन्ड हाफमा दुई गोल निस्केको थियो। सो उनीहरूले यो चाहिँ अहिले चाहिँ if you C अब फ्रेन्डली म्याचहरूमा पनि ब्राजिललाई भयो, इङ्ल्यान्डलाई भयो, इङ्ल्यान्डलाई I think ट्याक्टिकली उनीहरू चाहिँ एड्याप्टेड ट्याक्टिकल हुन्छ। त्यस्तै उनीहरू चाहेको बेलामा लो ब्लक पनि खेल्छ। सो उनीहरूलाई चाहियो भने उनीहरू दिएको अब अहिले चाहिँ के छ, उनीहरूको ट्याक्टिकल कन्ट्रोल बढी आइसकेको छ, पहिला मेबी त्यो थिएन। सो जापान बिस्तारै ग्रो नै भइरहेछ। हामीले 2002देखि नै हेऱ्यो भने every World Cup they bringing something new. So I think यिनीहरू चाहिँ अहिले सबभन्दा one of the exciting team to watch after Netherland पनि। नेदरल्यान्ड दुइटै एउटै ग्रुपमा छ। सो दुइटा टिम चाहिँ एकदम भेरी एक्साइटिङ। हिजो दुवैको गेम थियो।
सो हिजो नेदरल्यान्ड्स भनेपछि म फेरि त्यो फर्स्ट म्याचमै आइहालेँ होइन। नेदरल्यान्ड्ससँग जापानले 2-2 बराबरी गर्यो। सो नेदरल्यान्ड्स चाहिँ स्ट्रङ टिम हो। स्ट्रङ टिमलाई चाहिँ जापानले दुवै गोल पछिबाट, पहिला त नेदरल्यान्ड्सले ब्रेक गरेको हो, त्यसपछि जापानले फर्कायो त्यो गेम होइन। सो उनीहरूले त्यो गेममा त्यस्तो प्रुभिङ पोइन्ट केही पनि देखिएन भन्ने कुराहरू छ। आजको गेम ट्युनिसियालाई त स्विडेनले पनि 5 गोल हानेकै हो भन्ने कुरा छ होइन। सो एक्चुअल टेस्ट चाहिँ ग्रुप स्टेजमा जापानको भएको छैन भन्ने कुरामा।
जापान र नेदरल्यान्डको म्याच हेऱ्यो भने जसरी जापानले नेदरल्यान्डलाई कन्ट्रोलमै राखेको थियो, I think first goal set पिसमै हो, सेट पिसको रिबाउन्डमा क्रसमा भ्यान्डाइकले गोल गरेको थियो भने सेकेन्ड गोल चाहिँ I think second हाफमा त्यो मोमेन्ट अफ ब्रिलियन्स भनौँ न, समरभिल समथिङ, नाम बिर्सेँ मलाई। सो उसले जुन गोल गरेको थियो, अदर देन that नेदरल्यान्डले त्यति क्रिएट गर्न सकेको थियो। जस्तै आज जुन म्याच नेदरल्यान्डले स्विडेनको अगेन्स्ट खेल्यो, जुन ओपन गेम, चान्समाथि चान्स, चान्समाथि क्रिएट, त्यो जापानले चाहिँ अहिले एकदम ट्याक्टिकली यति साउन्ड छ कि उनीहरूले every man behind the ball आउँछ, उनीहरूले स्पेस दिँदैन। सो नेदरल्यान्डले धेरै दुःख गर्नु परेको थियो गोल गर्नलाई। अनि if you see second half, जापानले जुन हाई प्रेस गर्यो अनि कन्टिन्युसली जब 2-1 डाउन थियो, जुन कन्टिन्युस प्रेसरमा गोल क्रिएटहरू गरिरहेको थियो, अझ सेट पिसमा गोल गर्दाखेरि त्यसले देखाउँछ कि जब जापानले नेदरल्यान्ड अगेन्स्ट सेट पिसमा गोल गर्छ कर्नर किकमा, त्यसले देखाउँछ जापान they have evolve भनेर।
पक्कै पनि जापानलाई चाहिँ फिजिकलमा त्यति पहिला गनिन्थेन, मान्छेहरूले त अब हाइटको कुराहरू ल्याउँछन्, तर त्यस्तो टिमले पनि एउटा सेट पिसमा हेडर गोल हानेको थियो। सो जापानको इभोल्युसन हामी त्यहाँबाट देखिहाल्यौँ। अब त्यसपछि अब आजको नेक्स्ट म्याच, पहिला त हामी हिजोकै त्यही नेदरल्यान्ड्स स्विडेनको म्याचमा पनि गइहालौँ होइन। स्विडेनले फर्स्ट गेम ट्युनिसियालाई 5-1ले हराएर एउटा स्टेटमेन्ट दियो भन्ने खालको नरेटिभ थियो, तर त्यो हिजो नेदरल्यान्ड्सले, आज बिहान नेदरल्यान्ड्सले ब्रेक गरिदियो होइन। नेदरल्यान्ड्सले त्यही स्विडेनलाई 5-1ले नै हराइदिइसकेको छ। अब तपाईँले यसपालि नेदरल्यान्ड्सको टिमलाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ त?
I think Netherland team one of the contender नै हो, डेफिनेटली अन्डरडग, किन उनीहरू every World Cup they look like उनीहरू केही नै गर्छ भने उनीहरू लास्ट वर्ल्ड कप पनि क्वार्टर फाइनलमा अर्जेन्टिनासँग हार्यो। सो मैले यसो स्ट्याट हेर्दै थिएँ, I think 2006 maybe, not sure, but उनीहरू 90 मिनट्समा नेदरल्यान्ड चाहिँ हारेको छैन अनि कन्सिस्टेन्टली उनीहरूले पर्फर्मेन्स दिइ नै रहेछ। सो आज बिहानको match Sweden was not bad team. हामीले स्कोर लाइन हेऱ्यो भने डेफिनेटली it looks त्यो हुन्छ, तर if you really watch game, जुन नेदरल्यान्डसँग जुन एक्स फ्याक्टर, नेदरल्यान्ड त्यस्तो डोमिनेट गरेको पनि होइन। Sweden has that quality. स्विडेनले आफ्नो चान्सेसहरू पनि पाएको थियो, उनीहरूले त्यो गोल गर्न सकेको थिएन। I think स्विडेनले चाहिँ एउटा मिस भएको भनेको चाहिँ उनीहरूको वाइड एरिया र जुन सेन्टर फरवर्डलाई चाहिँ उनीहरूले त्यो कन्ट्रोल गर्न सकेन। I think ग्याक्पोले गोल गर्यो, त्यसपछि डमफ्राइज जस्तो वाइड फुल ब्याक हो नि त। सो उसले दुइटा एसिस्ट गर्यो सुरुमा दुइटा गोललाई। सो उसको रनहरूलाई चाहिँ उनीहरूले कभर गर्यो। मेबी ब्याक फाइभ हुँदा पनि त्यो उनीहरूले त्यो गर्न नसकेको चाहिँ मेबी डिफेन्सिभली त्यो स्ट्रक्चर वाइज या मेबी फर्स्ट म्याचमा जुन ग्याक्पो डमफ्राइज खासै खुलेको थिएन जापानको म्याचमा, स्विडेनको म्याचमा चाहिँ मेबी उनीहरू मोर डिफेन्सिभली पहिला खेल्न थालेको भए चाहिँ मेबी, तर स्विडेन चाहिँ मोर एट्याकिङ खाले टिम नै भएर पनि होला, अलिकति ओपन गेम भयो सुरुमै। सो त्यसले चाहिँ अलिकति maybe Sweden went really down.
So आजको म्याचले अलिकति भए पनि जापानलाई नै अलिकति हेल्प गरे जस्तो छ, किनभने नेक्स्ट म्याचमा अब त्यो सुरुमा स्विडेनले लिएको जुन गोल डिफ्रेन्स थियो, अब यसपालि त हेड टु हेड हेरिन्छ, तर हेड टु हेडपछि पनि गोल डिफ्रेन्स अब इनकेस ड्र भएको केसमा आज चाहिँ नेदरल्यान्ड्सले त्यो गोल डिफरेन्स फेरि जिरोमा ल्याएर झारिदिएको छ होइन।
जिरोमा
अब next match Japan versus Sweden हुँदैछ। अब जापान भर्सेस स्विडेनमा चाहिँ जसले जित्यो उसको चाहिँ सेकेन्ड मतलब टप टूमा भयो भने अर्को प्लेयर चाहिँ
टप टु डेफिनेट क्वालिफिकेसन भयो।
क्वालिफिकेसन
हजुर अर्को चाहिँ थर्डको चाहिँ अलिकति स्योर हुन सकिएन होइन। सो हजुरहरूलाई चाहिँ दुवैजना अलिकति जापानको पक्षमा चाहिँ स्विडेन भर्सेस जापानको गेम कस्तो हुन्छ त?
स्विडेन अब गेम त अब टफ नै हुन्छ होला। अब होपफुली स्विडेन भन्दा जापानले जित्छ।
जापानलाई अहिले पनि भन्ने कुरा चाहिँ मान्छेहरूले त्यही अलिकति फिजिकल पार्टमा चाहिँ जापानिज प्लेयरहरू त्यति छैन, टेक्निकल गेम एकदम राम्रो खेल्छ, डिफेन्स डिसिप्लिन एकदम राम्रो छ टिममा ग्राउन्डमा, तर फिजिकल गेम छैन भने स्विडेनको त हामीले स्ट्राइकरहरू नै एकदम डोमिनेट गरेर गोल हान्न सक्ने इसाक र योकोरेस जस्तो दुइटा हेभी वेट नाम चलेका स्ट्राइकरहरू छन् भने त्यसले चाहिँ जापानलाई गाह्रो पर्न हो कि अब थर्ड भयो भने चाहिँ उनीहरूको चान्सेस पनि नहुन पनि सक्छ।
छ।
जापान त्यो म्याचमा definitely has to come strong, जसरी उनीहरूले पर्फर्म गरिरहेछ। जुन जापानले जुन डिफेन्सिभ ब्लक क्रिएट गर्छ नि, डेफिनेटली आइज्याक उनीहरूले त्यो स्पेस पाउँदैन। जस्तै आज I think आइज्याकले धेरै स्पेसहरू क्रिएट पनि गरिरहेको थियो अगेन्स्ट नेदरल्यान्ड। गेम किन ओपन पनि भएछ, किन जब नेदरल्यान्डले दुई गोल हानिसकेपछि game was lil open more, किन कम्फर्टेबल थियो नेदरल्यान्ड। सो त्यसले गर्दा पनि आइज्याकले पनि धेरै स्पेसहरू पाइरहेको थियो। मेबी त्यो केस सिनारी चाहिँ जापानसँग हुने चान्सेस चाहिँ कम हुन्छ, किन जापान रिल्याक्स हुने टिम होइन, त्यही गो 90 मिनट उनीहरूले त्यो एउटा कल्चर चाहिँ डेभलप गरिसकेपछि चाहिँ they give everything for the team.
फुल फुल प्रेसर
एक त उनीहरूले जुन किन एक त उनीहरूलाई पनि के एचिभ पनि गर्नु छ, किन खासै एचिभ त्यस्तो भइसकेको छैन।
देखाउनु छ।
सो डेफिनेटली त्यो म्याच उनीहरूले एभ्री ट्याक्टिकल प्रेजेन्स उनीहरूले त्यसमा देखाउँछ।
यसपालि चाहिँ यो वर्ल्ड कपमा चाहिँ जापान होस्ट नेसनलाई नगर्ने हो भने फर्स्टमा क्वालिफाई भएको देश पनि हो, अनि त्यही भएर त्यो बेलादेखि नै उनीहरूको एउटा इन्टेन्सन चाहिँ हामीले देख्न सकेको छौँ।
ए
अब आजको अर्को म्याच इन्ट्रेस्टिङ म्याच चाहिँ फेरि कुन रहेको छ भने न्युजिल्यान्ड र इजिप्ट। न्युजिल्यान्डलाई चाहिँ मान्छेहरूले खासै गनेका थिएनन्, यो न्युजिल्यान्डको एकदम इन्कन्सिस्टेन्सी छ, वर्ल्ड कपमा कहिले पार्टिसिपेट हुन्छ कहिले हुँदैन भनेर मान्छेहरूले न्युजिल्यान्डलाई अलिकति उ गर्दै थियो भने अस्ति इरानलाई पनि न्युजिल्यान्डले बराबरीमा रोक्न सफल भयो, वर्ल्ड कपमा उनीहरूले पोइन्ट लिइसके होइन। सो त्यस्तै अब इजिप्टको कुरा गर्ने हो भने इजिप्टलाई चाहिँ हामीले मोहम्मद सालामा डिपेन्डेड टिम भनेर भन्छौँ। अस्तिको म्याचमा पनि 1-1 ड्रमा पनि मोहम्मद सालाको असिस्ट थियो होइन त्यहाँनिर। सो यो इजिप्टको र न्युजिल्यान्डको गेममा न्युजिल्यान्डले यदि मोहम्मद सालालाई कन्टेन गर्यो भने न्युजिल्यान्डको चान्स छ जस्तो लाग्छ?
I think त्यो अहिले न्युजिल्यान्डको जुन इरानसँग गेम हेऱ्यो भने उनीहरू पनि काउन्टर एट्याकिङ टिम हो न्युजिल्यान्ड, म ब्लक बस्छ दिएको अनि they have good speed विथबाट। So I think इरानसँग पनि त्यसरी नै खेलेको थियो, इजिप्टसँग पनि त्यही ट्याक्टिकल ट्रेन्डमा जान्छ उनीहरू, they will stay back. किन एज अ नेसन न्युजिल्यान्ड त्यस्तो बिग नेसन होइन फुटबलको। सो हामीले अहिले ट्रेन्ड हेऱ्यो भने स्मल टिमहरूले यो वर्ल्ड कप भनेको उनीहरूको प्रतिष्ठाको लागि खेल्ने होइन, anything result is better for them. Draw जित्न सक्यो भने त धेरै राम्रो भयो, ड्रले पनि उनीहरूको लागि धेरै नै एउटा एचिभमेन्ट जस्तै हुन्छ। सो इजिप्ट बिङ इजिप्ट भनौँ न, अहिले मोहम्मद साला हुँदाखेरि उनीहरूसँग त्यस्तो स्टार छैन न्युजिल्यान्डसँग, तर एज अ कल्चर भने न्युजिल्यान्डको जुन रग्बी कल्चर छ भनौँ न, त्यो चाहिँ उनीहरूले चाहिँ त्यो भाइब चाहिँ ल्याउँछ चाहिँ हामी एभ्री बलमा फाइट गर्छौँ। So will be their team, we are not the best team but will get out something from it भन्ने जस्तो जस उनीहरूले त्यो प्रेजेन्स चाहिँ देखाउँछ।
अब यो सोको चाहिँ एउटा एक्सट्रिम सेगमेन्ट मैले यहाँनिर जोडिहालेँ होइन। एक्सट्रिम सेगमेन्टमा चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा क्वेसन चाहिँ दुवैजनालाई गर्छु, त्यसमा चाहिँ हजुरहरूलाई चाहिँ यसपालि वर्ल्ड कपमा चाहिँ कुन टिमले जित्छ जस्तो लाग्छ र किन भनेर पनि हजुरहरूले अलिकति डिस्क्राइब गरिदिनु पऱ्यो। हजुरबाटै सुरु गरौँ सुरुमा।
मेरो भ्यूमा चाहिँ यसपालि चाहिँ नि जापानले नै जितोस् भन्ने जित्छ भन्ने पनि लागिरहेछ, किनकि पहिल्यैदेखिको कम्पेयर गर्दाखेरि चाहिँ नि अहिले चाहिँ धेरै नै स्ट्रङ देखिरहेको छु कि मैले, किन मैले पनि पहिले आश पनि गरेको, पहिला पनि सेमी फाइनल कता पुगेकै हो, यसपालि केही गर्छ कि भनेर होप छु जापानले जित्छ।
यसपालि अब जस्तै हामीले हेऱ्यौँ भने अर्जेन्टिना चाहिँ back to back world cup जित्ने टिम बन्न खोज्दैछ, टिमको ब्यालेन्स पनि एकदम नै राम्रो छ, प्लस लियो मेसी पनि फर्स्ट गेममा हामीले देखिहाल्यौँ ह्याट्रिक हाने होइन। त्यस्तो अर्जेन्टिनाको टिम छ भने फ्रान्सको स्टारले भरिएको टिम, माइकल ओलिसे एकदम फर्ममा छन्, एम्बापे वर्ल्ड कप आएपछि फर्ममा फर्कि नै हाल्छन्। त्यस्तो टिमहरूलाई पनि जापानले किल गर्न सक्छ जस्तो लाग्छ हजुरलाई?
गर्न सक्छन्। अब आफू गेमको डिपेन्ड पर्ने हो होइन, जे पनि हुनसक्छ गेममा। जापान चाहिँ मैले देखेको चाहिँ नि यसपालि चाहिँ नि अलिकति वेल अर्गनाइजै देखेको छु कि त्यसपछि त्यो जति प्रेसर आए पनि उनीहरूले ह्यान्डल गरेरै माथि जान्छ जस्तो लाग्छ यसपालि।
जापानको चाहिँ एउटा स्ट्रक्चर, एउटा प्रपर गेम प्लेले चाहिँ यहाँनिर चेन्ज गर्छ भन्दै हुनुहुन्छ।
हजुर, प्रपर गेम प्ले देखेको छु कि यसपालि चाहिँ।
हजुर बार्गो सर,
यसपालि चाहिँ मेबी समथिङ डिफ्रेन्ट हुनसक्छ डेफिनेटली। अहिलेको गेमको हेर्दा चाहिँ फ्रान्स डेफिनेटली स्ट्रङ देखिरहेछ, नेदरल्यान्ड स्ट्रङ देखिरहेछ। अहिले जापान डेफिनेटली पनि च्याम्पियन त नहोला, they definitely want to see them till semi final होइन। सो त्यो हेर्दा अनि मलाई सरप्राइज भएको टिम चाहिँ युएसए हो मोस्टली। सो they जसरी उनीहरू एक त होम टर्फमा पनि छ, USA also has chance. मैले जसरी उनीहरू गेम पोचेटिनोको जुन गेम स्टाइलमा उनीहरूले गेम खेलिरहेको छ, they are more exciting team छ। डेफिनेटली फ्रान्स र Netherland they have that extra edge भनौँ न। त्यो एक्स्ट्रा एज चाहिँ त्यो दुइटा टिममा चाहिँ मैले देखेको छु। Definitely Argentina is also there त मेबी they still because उनीहरूले चाहिँ त्यो ब्यागेज बोकेको छ वर्ल्ड च्याम्पियनको, डेफिनेटली त्यो प्रेसरले गर्दा चाहिँ they will go down somewhere.
1964 पछि कुनै पनि टिमले back to back world cup जित्न सकेको छैन।
Back जित सकेको छैन।
छैन।
1964मा ब्राजिलले नै जितेको थियो।
जित्यो
सो ब्राजिलको कुरा गर्नुपर्दा हिजोको म्याचमा ब्राजिलले 3-0 हाइटीलाई जितिसक्यो होइन। सो ब्राजिलले पनि फर्स्ट गेम मोरोकोसँग 1-1 ड्र खेल्यो। त्यसलाई चाहिँ मान्छेहरूले डिसपोइन्टमेन्टको रूपमै लिइरहेका छन्।
लियो
मोरोको एउटा अफ्रिकन चाहिँ कन्टिनेन्टबाट आउने टिमले चाहिँ अहिले अब भन्ने नै हो भने त मोरोकोले अन्डर 20 वर्ल्ड कप नै जितेको टिम हो, तर मोरोकोले एकदम फुटबलमा एकदमै राम्रो डेभलपमेन्ट देखाएको छ।
कन्टिन्यू
तर ब्राजिल भनेपछि एउटा लेभलमा मोरोकोलाई हराउनु पर्ने टिम हाइटीलाई त हराइहाल्छ भन्छ नि, त्यसमा चाहिँ के भन्नुहुन्छ हजुरले?
हराउनै पर्ने। ब्राजिल त अब पहिलेदेखि अब होइन एउटा छाप छोडेको कन्ट्री नै हो होइन। अब पछाडि अहिले अलिकति पछि पछि चाहिँ नि अलिकति राम्रो फर्ममा आएको छैन, जस्तै जर्मनले पनि 7 गोल हान्यो होइन वर्ल्ड कपमै उनीहरूकै होसमा। अब त्यो कम्पेरिजनमा अलिकति अहिले चाहिँ नि अलिकति राम्रै हो होइन, तर त्यस्तो टप लेभल चाहिँ नि जाला जस्तो देखिँदैन।
यसपालि ब्राजिलको टिममा स्टार प्लेयर नेमार पनि इन्जर्ड छन् यो ग्रुप स्टेजभरिको लागि।
हजुर
त्यो बाहेक ब्राजिलमा भनिने भनेको मिडफिल्डमा ब्यालेन्स छैन भनेर चाहिँ
छैन
हजुर
ब्राजिललाई भन्छन् सबैले होइन।
ब्राजिल। I think त्यो मुभ भयो मेबी 2010 पछि they don't look like Brazilian team जस्तो देखिन छोडेछ भनौँ न। सो त्यो अहिले टक अफ टाउन पनि छ। ब्राजिल चाहिँ मोर युरोपियन टिम जस्तो हुन थाल्यो, किन उनीहरूको जुन त्यो फ्लेयर थियो, जुन क्यारेक्टरहरू आउँथ्यो प्लेयरहरू, त्यो चाहिँ अहिले छैन। सो हामीले त्यो चाहिँ अब वर्ल्ड कपमा पनि देखिरहेको छ। एभ्री वर्ल्ड कप त्यति पर्फर्म राम्रो भइरहेको छैन। यसपालि पनि डेफिनेटली हाइटीलाई चाहिँ उनीहरूले जितिहाल्यो।
जितिहाल्यो
मोरोकोसँग गेम हेऱ्यो भने they look ordinary भनौँ न, एक्सेप्ट फ्रम त्यो भिनिसियसको स्पेसल प्ले भयो।
एउटा गोल
सो मोरोकोलाई हामीले चाहिँ अझ Morocco is very good team, किनभने last year last world cup पनि सेमी फाइनल पुगेको, लास्ट वर्ल्ड कप उनीहरू अनबिटेन नै थियो मोरोको, सेमी फाइनलमा पेनाल्टीमा हारेको।
पुगेको हो।
अनि if you C यो क्याम्पेन होइन, उनीहरू अनडिफिटेड नै छ क्या। उनीहरूले ओपन प्लेमा गोल जम्मा एउटा खाएको छ। सो त्यो स्ट्याट्स हेऱ्यो भने they are also one of definitely त्यो मोरोकोसँग एक्स फ्याक्टर नभएकोले maybe they will not go till the end.
त्यसो भने आजको अर्को एउटा इन्ट्रेस्टिङ म्याच छ। अब हजुर म्यानेजर पनि हुन्छ, एकदम म्यानेजर नाम चलेका म्यानेजर छन्, उरुग्वेका मार्सेलो बिएल्सा छन् होइन। सो उरुग्वेले चाहिँ त्यही स्पेनलाई ड्रमा रोक्न सफल भएको केप भर्डीलाई खेल्दैछ होइन। सो अब बिएल्सालाई हामीले हेर्ने हो भने म्यान टु म्यान एकदम हाई प्रेसिङ गेम खेल्ने म्यानेजर भन्छ नि। मोडर्न फुटबलमा म्यान टु म्यान खासै धेरै म्यानेजरले प्रिफर गर्दैनन्, बिएल्साले प्रिफर गर्छन्। अब यो म्यान टु म्यान सिस्टम चाहिँ आज केप भर्डीसँग कसरी काम गर्छ त? अब केप भर्डीले त बल राखेर त खेल्दैन आज।
म अब ट्याक्टिकल डिफ्रेन्स, अब यसमा चाहिँ बिजलाको च्यालेन्ज भनेको केप भार्डेको त्यो लो ब्लकलाई चाहिँ कसरी पेनिट्रेट गर्ने भन्ने कुरा आउँछ। उरुग्वेसँग त्यो क्वालिटी पनि छ। हामीले उरुग्वे एभ्री वर्ल्ड कपमा they mostly, अनि they have special player every time. त्यो किन साउथ अमेरिकन प्लेयर त्यो आउँछ नै टिममा। अनि बिस्ला को जुन सेटअप छ, उनीहरूले जुन गेम खेल्छ, I think त्यो चाहिँ लो ब्लक छिर्न मेबी क्वालिटी पुग्छ पुग्दैन त्यो अर्को पार्ट हो, किन low block is always hard to, किनभने त्यो लो ब्लकमा चाहिने भनेको if you have team which is very committed, physically पनि फाइन छ भने त्यसले चाहिँ जस्तो टिमलाई पनि दुःख दिन सक्छ। उरुग्वेसँग त्यो पेनिट्रेट गर्ने प्लेयर छ कि छैन विथमा, प्लस त्यो सेन्ट्रल च्यानलमा पकेट रिजनमा कतिको रिसिभ गर्न सक्छ, किनभने त्यो लो ब्लकमा सेन्ट्रल च्यानल कम्प्याक्ट भएपछि त्यो खोल्न सकेन भने गोल निकाल्न चाहिँ गाह्रै हुन्छ।
मैले अस्ति स्पेनको म्याचमा स्ट्याट हेरेको थिएँ, केप भर्डेको चाहिँ लाइक फरवर्ड लाइन र डिफेन्स लाइनको बिचमा डिस्टेन्स हेरेको जम्मा 15 मिटरको डिस्टेन्स थियो भनेको उनीहरू होल टिम नै ब्लक गरेर बसिरहेको छ होइन।
डेफिनेटली टिम ब्लकमा बस
त्यसरी चाहिँ I think यो वर्ल्ड कपको फर्मेट अलिकति डिफ्रेन्स छ, थर्ड भएर पनि जान सकिन्छ। सो केप भर्डे चाहिँ 3टा ड्र गरेर चाहिँ थर्ड भएर जाने सोच्दैछ जस्तो लाग्दैछ मलाई चाहिँ।
मेबी 3 पोइन्टले मेबी जान सक्छ, बट 3 पोइन्टले पुग्छ भन्ने छैन। I think 3, but if 4 point चाहिँ I think is more, maybe 4 पोइन्टले चाहिँ बेस्ट थर्ड भएर पनि जानु, 3 पोइन्ट चाहिँ अलिकति गाह्रो हुनसक्छ। डेफिनेटली एउटा विन जित्यो भने त definitely Cape Verde is going. So it's good tactics भनौँ न। Cape Verde as being small nation, उनीहरूले एनिथिङ रिजल्ट, उनीहरू देयर उनीहरूसँग केही हार्नु छैन भनौँ न, they have nothing to lose.
बिग एचिभमेन्ट
So every match I think they will try to enjoy, त्यो ब्लक क्रिएट गरेर डेफिनेटली बिगर टिमलाई एनी रिजल्ट they will celebrate, किनभने लास्ट रिजल्टले पनि उनीहरूको
अप्ठ्यारो उनीहरूलाई धेरै नै भाइब बनाइसक्यो होइन।
अब रिजल्टकै कुरा गर्नुपर्दा हामी फेरि पोर्चुगलतिर पनि आउँ। पोर्चुगल र कङ्गोले फर्स्ट गेम ड्र खेलिसक्यो होइन। सो 1-1 ड्र भएको थियो त्यहाँनिर।
हो
सो पोर्चुगल भनेको यसपालि वर्ल्ड कप कन्टेन्डर टिम भनेर आएको थियो अस्तिसम्म। सो एकदम प्रपर ब्यालेन्स छ, डिफेन्स मिडफिल्ड अट्याक सबै हेर्ने भने ब्यालेन्स छ। सो यसपालि टिमले रोनाल्डोको फाइनल वर्ल्ड कपको लागि पनि पुस गर्छ भनेर एकदम नेरेटिभ बन्दै थियो, तर त्यहाँनिर पनि सेम एकदम गेम चाहिँ डोमिनेट गर्ने, पोजिसन राख्ने, तर जब फाइनलमा स्कोर गर्ने बेला आउँछ त्यहाँनिर चाहिँ पोर्चुगलले ब्रेक गर्न सकेन भन्छन्।
पुस गरिरहेछ स्कोरिङ
पोर्चुगलको टिमलाई कसरी हेर्नु भएको छ?
जस्तै हामीले पोजिसन विदाउट इन्टेन्सन भनौँ न, त्यो काम लाग्दैन। त्यो पोजिसन थियो तर इन्टेन्सन गोल हान्ने, पेनिट्रेसन गर्ने, गोल हान्नेमा इन्टेन्सन चाहिँ कम भयो पोर्चुगलको। डेफिनेटली पोर्चुगलको टिम चाहिँ एकदम टाइट छ, they have every player every डिपार्टमेन्टमा राम्रो छ। अब हामी फुटबलमा चाहिँ प्लेयर मात्र भएर पुग्दैन, it's about टिमको अब्जेक्टिभ के छ, त्यो टिमले चाहिँ यो वर्ल्ड कपमा त्यो हङ्गर छ कि छैन गोलको लागि। सो it's even अब बिहाइन्ड the scene के के भइरहेछ होइन, टिमभित्र इन्भाइरोमेन्ट कस्तो छ, त्यो सबै कुराले म्याटर गर्न सक्छ। हामीले लास्ट वर्ल्ड कप हेऱ्यो भने Argentina literally dying for Messi भन्ने जस्तो देखिन्थ्यो नि। एभ्री वान वाज मेसीलाई जहाँबाट पनि इन्भल्भ गर्नु खोजिरहेको थियो, De Paul was always around him to protect जस्तो, अनि बललाई। सो त्यो भाइब चाहिँ टिममा आउनु पऱ्यो, किन टिमले त्यतिकै जित्दैन। डेफिनेटली एक्स फ्याक्टरको कुरा छ, तर एक्स फ्याक्टर मात्र भएन, टिमले त्यो चाहना हुनु पऱ्यो, त्यो अब्जेक्टिभ हामी गर्छ, त्यो चाहिँ सबैले चाहिँ एउटै माइन्डसेटमा। लाइक लास्ट म्याचमा पोर्चुगलको गेम हेऱ्यो भने रोनाल्डो वाजन्ट इन्भल्भ भनौँ न।
छँदै छैन,
सो मेबी अब त्यो they have to sort it out भनौँ न, किन टिम चाहिँ they have very good team. Definitely मैले पनि सोचेको थिएँ they have chance to win the World Cup. Maybe अब नेक्स्ट म्याचदेखि त्यो, तर डेफिनेटली अहिले मिडियाले गर्दा maybe dressing room gonna be really bad पोर्चुगलको, किनभने जुन इम्प्याक्ट, किनभने त्यो कुराहरू हामी सुन्छौँ नि मिडिया
धेरै इम्प्याक्ट मिडियाबाट आइहाल्छ,
एउटा ड्रेसिङ
त्यसले गर्दा
भइहाल्छ,
रुमको चाहिँ एउटा टिममा धेरै ठुलो इम्प्याक्ट पर्छ।
डेफिनेटली के ड्रेसिङ रुममा लेट्स चाहिँ हामी तिनजना ग्रुप छ, ड्रेसिङ रुममा हामी तिनजना बोल्दै बोल्दैनौँ भने पिचमा त्यसले केही न केही त फरक हुन्छ।
पर्छ, धेरै पर्छ, धेरै फरक पर्छ। अनि डिस्कसनै छैन भने अनि
त्यो अब मिडियाले के कुरा चाहिँ हामी त ह्युमन बिङ त हो, त्यसले इफेक्ट त परिहाल्छ। सो मैले कुनै टिम जित्नलाई चाहिँ एभ्रिथिङ मिल्नुपर्छ, सबै कुरा मिल्नुपर्छ। एकजना प्लेयर मात्र भएर या प्लेयरै सब 11 प्लेयर नै राम्रो छ, तर ब्याकरुम मेबी कोचले डिसिसन मेकिङ रङ गर्यो भने there is problem. एउटा इन्डिभिजुअल प्लेयरले डिसिसन मेकिङ गर्दा there is problem हुन्छ। अब लेट्स चाहिँ टिमको एउटा स्ट्राटेजी छ, हामी बिच जाने बित्तिकै क्रस गर्ने, तर एउटा इन्डिभिजुअल प्लेयर त्यहाँ गएर बल राखेर चटक देखाएर त्यो बल लुजेर गोल खान्छ भने सो त्यो कलेक्टिभ एक्सन नै चाहिन्छ त्यसमा
ए होइन,
सो यो स्टार प्लेयर सँगसँगै एउटा टिममा ड्रेसिङ रुमदेखि लिएर एउटा केमिस्ट्री टिम बिल्डअप हुने
टिमको।
त्यो त स्टार्टिङदेखि नै जाने, स्टार्टिङदेखि लिएर के अरे म्याच स्टार्ट नभएसम्म पनि फरक पर्छ, धेरै फरक पर्छ।
केमिस्ट्रीदेखि लिएर अफ the field पनि यसले धेरै इम्प्याक्ट पार्ने भयो।
यस
डेफिनेटली
अब पोर्चुगलको म्याच चाहिँ उज्बेकिस्तानसँग छ नेक्स्ट, एसियाकै टिम रहेको छ होइन, एसियन टिम उज्बेकिस्तान।
Asian team
उज्बेकिस्तानको फर्स्ट गेम चाहिँ हामीले कोलम्बियासँग हेऱ्यौँ भने 3-1ले हार्न त हार्यो, तर 3-1ले हारे पनि उज्बेकिस्तानले सेकेन्ड हाफमा निकै नै राम्रो
त्यसले गुड टिम।
मेहनत
प्रेसिङ गेम देखायो भनेर भन्छन् होइन।
सो पोर्चुगललाई उज्बेकिस्तानले पनि गाह्रै पार्छ भन्ने जुन छ।
गाह्रो पार्न त खोजिहाल्छ नि होइन, जसलाई पनि जित्न त चाहना भइहाल्छ। अब जुन अस्ति पोर्चुगलले गरे जस्तै अब रोनाल्डोलाई युज गरेन, रोनाल्डो पनि आफै पनि अलिक एफर्ट देखाएन, त्यो एफर्टहरू नदेखाइकन एक्स्ट्रा मिहिनेत गरेर खेल्यो भने केही रिजल्ट राम्रो आउँछ।
यहाँ चाहिँ टिम प्लेयर चाहिँ आफूभन्दा पहिला टिमलाई राख्नुपर्ने देखियो होइन?
त्यो डेफिनेटली, किनभने फुटबल चाहिँ डेफिनेटली इन्डिभिजुअल प्लेयर त यहाँ हामीले थाहा इन्डिभिजुअल प्लेयरको पर्फर्मेन्सले गर्दा केही डिफ्रेन्स देखिरहेको पनि ओभरअल टिमको पर्फर्मेन्स चाहिँ मेजर फ्याक्टर हुन्छ। हामीले उज्बेकिस्तानकै कुरा गर्ने, उज्बेकिस्तान अहिले राइजिङ टिम भनौँ न एसियन सिनारीमा।
हो नि,
लास्ट म्याच हेऱ्यो भने they are more fluid भनिन्छ, एट्याकिङमा they more एकदम मोबाइल छ, उनीहरूले सर्कुलेसनहरू छिटो गर्छ। डेफिनेटली अब पोर्चुगल चाहिँ as a talent wise, as a team very strong उज्बेकभन्दा। So world कपको स्टेजमा तर if Uzbek create त्यो लो ब्लक फ्रस्ट्रेट गऱ्यो भने it can be a big problem for Portugal, किनभने if another draw भयो भने पोर्चुगल will I think last म्याचमा
धेरै नै जति इम्प्याक्ट परेको थियो होइन, सोसियल मिडियादेखि लिएर धेरै नै इम्प्याक्ट पर्छ।
त्यसो भने म हजुरसँग आजको म्याचको प्रेडिक्सन्स पनि लिन चाहेँ। सुरुमा स्पेन भर्सेस साउदी अरेबियाको गेमबाटै जाउँ। हजुरले कति हुन्छ जस्तो लाग्छ हजुरलाई स्पेन साउदी?
I think स्पेनले definitely Asian team भएकोले I would like draw, तर लुकिङ एट मेबी लास्ट म्याचको एक्सपिरियन्सले definitely they'll bring Yamal, Nico Williams अलि अर्ली, सो डेफिनेटली 1-0।
लास्ट म्याचमा चाहिँ लमिन यामाल अलि लेट आउनाले स्पेनलाई इम्प्याक्ट पऱ्यो जस्तो लाग्छ हजुरलाई?
डेफिनेटली, किन जुन तरिकाले गेम चलिरहेको थियो, if you see first time nothing was coming, क्रसेसहरू आइरहेको थिएन कि पेनिट्रेसन रनहरू भइरहेको थिएन।
केही थिएन।
सो it was easy किन टिमलाई they was just circulating ball, त्यो भएपछि they just have to be compact, बिचबाट पेनिट्रेट गर्न नदियो भने पुग्यो, किन क्रसेस पनि गइरहेको थिएन, then they वाइडमा जानु परेन खासै, जस्ट ब्लक गरे पुग्यो। सो यामिल आउने बित्तिकै के हुन्छ, उनीहरूलाई यामिलले पेनिट्रेट गर्न खोज्छ, त्यहाँ डबल टिमअप चाहियो, अर्कोले रन गऱ्यो भने उनीहरूको डिफेन्सिभ स्ट्रक्चरहरू बिग्रिने भयो। सो त्यहाँ डिफेन्सिभ स्ट्रक्चर बिग्रिने भने क्रसै गर्दा पनि अलरेडी there defensive line चाहिँ सेटअप छ नि त, सो त्यो डिल गर्न सजिलो हुन्छ। सो त्यो पार्टले चाहिँ यामिल या निको या anyone who is playing in the width, उनीहरूले चाहिँ त्यो प्रब्लम चाहिँ क्रिएट गर्नु पऱ्यो। त्यो प्रब्लम क्रिएट गर्ने डिफेन्सिभ अर्गनाइजेसन बिग्रिँदैन, सो गोल स्कोरिङ डिफिकल्ट हुन्छ।
हजुरलाई कति हुन्छ जस्तो लाग्छ स्पेन साउदीको गेम?
आज स्पेनले नै जित्छ। अब एसियन कन्ट्री त हो, साउदी पनि राम्रो मिहिनेत गरेर आएको त हो, तर पनि आज स्पेनले लगभग 3-0 हुन्छ।
3-0 जित्छ भन्नुभयो हजुरले चाहिँ। मतलब यो स्पेनको लागि यस अब पछिल्लो खेलबाट केही सिकेर आउँछ स्पेन।
सिकेर आउँछ, अलिक स्ट्रङली पर्फर्मेन्स गर्छ भन्ने लाग्छ आज चाहिँ।
नेक्स्ट गेम हाम्रो बेल्जियम भर्सेस इरान छ। यसमा पनि Asian team Iran power house नै भइहाल्यो।
यसमा चाहिँ I would go 1-1।
बेल्जियमको 1-1 ड्र नै भन्नुहुन्छ। दुवै टिमले पहिलो खेल बराबरी नै खेलेर आएको छ होइन।
खेलेर
सो यो ग्रुपमा 1-1 ड्र हजुरले?
बेल्जियमको र त्यसको पनि मलाई त्यही लागिरहेछ, ठ्याक्क ड्र नै हुन्छ जस्तो लागिरहेछ।
सो इरान चाहिँ अहिले एकदम उदाउँदै गरेको टिम, एसियामा एकदम डोमिनेट गरेको। बेल्जियम चाहिँ अलिकति पास्ट their prime भने जस्तो। बेल्जियमको चाहिँ अहिले कुरा गर्ने हो भने स्ट्राइकर चाहिँ छैन। अस्ति पनि रोमेलो लुकाको चाहिँ सब्सटिट्युटबाट आउने प्लेयर लाइक अलि इन्जुरी फिटनेस इस्युज पनि छ।
लास्ट लुकाकु आएर
लुकाकु नहुँदाखेरि चाहिँ एउटा अट्याकिङ मिडफिल्डर खेल्ने प्लेयरले चाहिँ स्ट्राइकरको रोल खेलिरहेको छ होइन। सो अस्ति पनि लुकाकु नहुँदासम्म गोल आएको थिएन, लुकाकु आउने बित्तिकै त्यो एउटा ओन गोल भएको थियो। सो त्यो स्ट्राइकर नहुनुले इम्प्याक्ट पर्छ जस्तो लाग्छ हजुर?
Belgium as a team last World Cup होइन, अहिले गेमहरू चाहिँ if like Spain हेऱ्यो, पोर्चुगल, उनीहरू एउटै खाले गेम खेल्छ, they circulate. So कुन टिमले चाहिँ त्यो पेनिट्रेटिभ रनहरू रन गर्छ, त्यो बलहरू पेनिट्रेट पास गरिरहेको छ, किन बेल्जियमले पनि लास्ट म्याचमा त्यति धेरै त्यो पेनिट्रेटिभ पासहरू भएन, मेबी उनीहरूसँग त्यो टार्गेट म्यान पनि थिएन। लुकाकु आएपछि चाहिँ त्यो टार्गेट म्यान भयो जस्तो, किनभने out and out number 9 नखेल्दाखेरि जो चाहिँ मोर एट्याकिङ मोर बल दिन आएको थियो, सो टार्गेट म्यान चाहिँ कमी भइरहेको थियो। त्यो लुकाकु आउँदा चाहिँ सो मेबी लुकाकु किन he strong big, so त्यसले चाहिँ अब it's about कतिको फिट छ लुकाकु।
physically एकदमै स्ट्रङ छन्, पहिला जस्तो फर्ममा छैन होइन जानु त।
त्यस्तै अब कुरा next match Uruguay versus Cape Verde छ।
त्यसमा प्रेडिक्सन कति?
I think Uruguay 2-0. 2-0.
उरुग्वेले जित्छ 2-0।
I think Uruguay has that strength, किनभने उरुग्वेले चाहिँ किन फर्स्ट म्याच त स्पेनले चाहिँ त्यो अर्जेन्सी देखाएन, किन उनीहरू मेबी इजी गोइङ भयो, इजी गोइङ भयो।
देखाएन हो, इजिली लिएको थियो।
I think अब त्यो म्याचले गर्दा चाहिँ Uruguay will be more aware, so they will win comfortably 2-0.
हजुर। So यहाँ स्पेनले चाहिँ अलिकति युरोपियन स्टाइलको पोजिसन डोमिनेट गरेर खेलेको थियो, तर पोजिसन डोमिनेट गरे पनि अघि हजुरले भनिहाल्नुभयो के अरे पोजिसन अर्जेन्सी भएन, इन्टेन्ट भएन त्यहाँनिर भन्नुभयो।
अर्जेन्सी भएन,
अब उरुग्वे भनेको साउथ अमेरिकन नेसनमा चाहिँ हामी अलिकति स्पेनिस यो युरोपियन साइडभन्दा चाहिँ अलिकति फरक, यो अलिकति फिजिकल, अलिकति मोर लाइक अलिकति कन्टेन्ट गरेर खेल्ने खालको टिमलाई चाहिँ लो ब्लकमा चाहिँ अलिकति सजिलो हुन्छ होला कम्पेयर टु पोजिसन राखेर खेल्ने टिमहरू।
फरक देखिन्छ। डेफिनेटली त्यो फिजिकल साइड पनि छ उरुग्वेको। उनीहरूलाई डेफिनेटली आज उनीहरूले धेरै बल इनसाइड the बक्सहरू उनीहरूले त्यसले किप गोइङ अन, त्यो भएकोले चाहिँ they have that as. अब केप भर्डे लास्ट टाइम चाहिँ स्ट्रेच पुगेन स्पेनले, अनि प्लस त्यो गेममा चाहिँ अर्जेन्सी नदेखाएपछि लाइक म एउटा सानो टिम छ, हामीले चाहिँ 45 मिनट्स रोक्यो भने will have that confidence भनौँ न, सकिँदो रहेछ नि, let's keep going भन्ने जस्तो। सो अलिकति टिमलाई चाहिँ त्यो डिसब्यालेन्स गराउन सक्नुपर्ने थियो। मेबी त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने लेट्स चाहिँ हामी पनि पहिला पहिला खेल्दाखेरि मेबी कहीँ खेल्न गयो, एउटा कुनै नयाँ टिम आयो भने ए नयाँ टिम रहेछ बिस्तारै खेलौँला भन्ने जस्तो, then एकछिन खेल्दै गएपछि ल गाह्रो भयो गाह्रो, then desperation आउनु थाल्छ, then mistake पनि हुन थाल्छ, त्यो डिसिसन मेकिङहरू रङ हुन्छ।
किन केही गर्दैन, प्रेसर
सो अर्जेन्सी चाहिँ सुरुदेखि नै चाहियो। मेबी अब उरुग्वेलाई त्यो चाहिँ maybe they'll go full on, किनभने उनीहरूलाई जित्नु पनि पर्ने छ, जित्ने बित्तिकै उनीहरू 100% क्वालिफिकेसन भयो।
जान्छ क्वालिफाई।
So I think it's a good chance for them to go for.
हजुरको के छ प्रेडिक्सन उरुग्वे केप भर्देमा?
त्यही के अस्ति भएको जस्तै चाहिँ नि नहोला, त्यसबाट नि के अरे अस्तिको स्पेनसँगको म्याचले पनि धेरै उयो गरेर एनालाइज गर्यो होला पक्कै पनि। उनीहरू फुल एट्याक पनि जान्छ, युरुग्वेले जित्छ रहेछ, स्कोर भन्दा नि युरुग्वे चाहिँ लिड गर्छ।
यो इन्टेन्ट, त्यही इन्टेन्ट नहुने त्यो कुरामा अलिकति अहिले यो वर्ल्ड कपबाट नयाँ आएको कुरा छ, हाइड्रेसन ब्रेक भन्छ होइन, 30-30 मिनट 20-20 मिनट अराउन्डमा एउटा हाइड्रेसन ब्रेक, त्यो सेकेन्ड हाफमा पनि त्यो हाइड्रेसन ब्रेक भन्ने कन्सेप्ट आएको छ।
22 22।
अनि अलिकति कन्ट्रोभर्सियल टेक यसमा के छ भने जस्तै अब सानो टिमहरूलाई चाहिँ यसले कसरी हेल्प गर्दैछ भने ठुलो टिमले चाहिँ बल्ल बिल्डअप गरेर सेट भएको हुन्छ, त्यो हाइड्रेसन ब्रेकले सबै कुरा ब्रेक गरिदिन्छ, फेरि we have to start from the first जस्तो। अनि यो चाहिँ अलिकति दुईवटा हाफमा खेल्ने गेम भन्दा पनि चारवटा क्वार्टरमा खेल्ने गेम भएको छ भन्ने।
चार क्वार्टर
हजुरहरूले यो हाइड्रेसन ब्रेकको सपोर्टमा हुनुहुन्छ कि यो प्लेयरहरूको लागि राम्रो हो, यो चाहिन्छ भन्नुहुन्छ कि यो चाहिँ फुटबलिङ स्टाइललाई किल गर्दैछ भन्नुहुन्छ?
डेफिनेटली let's चाहिँ सिनारीमा जाउँ न, जस्तै मेरो टिम मेबी डाउन छ अनि लेट्स चाहिँ 1-0 डाउन छ, मेरो टिमले अपोनेन्टलाई अब कमब्याक गर्नलाई पेनिट्रेट गरेर चाहिँ we are dominating त्यो हाफ त्यो टाइममा सडनली 3 मिनट्सको ब्रेक हुन्छ, त्यो टेम्पो हराउँछ क्या डेफिनेटली। त्यो अब sometime it's good, sometime we are getting एकदम हाम्रो टिमलाई ट्याक्टिकल्ली गाह्रो भइरहेछ, मेबी त्यो बेलामा that breaks looks good, किनभने ट्याक्टिकली फेरि रिएरेन्ज गर्न पाएँ, 3 मिनट्स एउटा रिकभरी पनि गर्न पाएँ।
health
सो गुड्स एन्ड ब्याड, तर मेबी नहुँदा राम्रो छ, किनभने द्याट्स त्यसले चाहिँ गेमको ब्युटीलाई राखिरहेको छ। अब यो हुँदा चाहिँ टिम एज त्यो ट्याक्टिकल चेन्ज गर्नलाई चाहिँ धेरै टाइम पनि पाएको छ। अनि मेन कुरा चाहिँ अब हामीले खास यो हाइड्रेसन ब्रेक आएको चाहिँ टेम्परेचरलाई या प्लेयरको वेलफेयरलाई भनेर ल्याएको हो, ल्याउनु त, तर मोडरेट टेम्परेचरमा पनि त्यो हाइड्रेसन ब्रेक हुँदा चाहिँ डेफिनेटली अलिकति त्यो एउटा चाहिँ छ, मेबी कहिलेकाहीँ चाहिँ ठिकै हो जस्तो लाग्छ।
हो,
सो मेबी it's depends, तर हामी एज अ फ्यान हेर्ने भने चाहिँ डेफिनेटली त्यो गेमको टेम्पो चाहिँ हराउँछ, गेमको टेम्पो चाहिँ बिग्रिन्छ।
त्यही हो, एउटा मेडिकल हिसाबले चाहिँ नि पनि एउटा धेरै जस्तो त हार्ट एट्याकको केसहरू आएको भएर पनि त्यो एउटा पनि दिएको जस्तो लाग्छ। एक हिसाबले राम्रो पनि हो, त्यो गेमको टेम्पो अनुसारले बेफाइदा पनि हो। अब हारिरहेछ भने चाहिँ नि बेफाइदा भयो, जितिरहेछ भने चाहिँ नि फाइदा हो, बराबरै हो भन्नु पर्ला।
ओके, सो यो यसको राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ भन्ने कुरा।
राम्रो पनि छ, नराम्रो पनि छ। हजुर,
स्टार प्लेयरहरूकै कुरामा जाउँ। अब स्टार प्लेयरमा हामी हेर्ने हो भने यसपालि चाहिँ अर्जेन्टिनाबाट लियो मेस्सी नै छन् एकदम कन्टेन्सनमा।
मेसी नै छ।
अनि त्यसपछि फ्रान्सबाट पनि एम्बापे, ओलिसे अनि डेम्बेले त भर्खर ब्यालोन्डोर जितेर आएका छन् होइन। सो यो मेस्सीको इम्प्याक्ट कति हुन्छबाट सुरु गरौँ सुरुमा अर्जेन्टिनाको टिममा, किनकि हामीले के सुन्दै आएका छौँ भने मेस्सी चाहिँ अब अलरेडी 39 इयर्स ओल्ड भइसके। अर्जेन्टिनाको टिमले चाहिँ स्टिल 39 इयर्स ओल्ड मान्छेलाई चाहिँ सेन्टर बनाउने हो भने फर्स्ट गेम जित्यो, तर यो लङ फर्मेटमा छ, राउन्ड अफ 32 पनि एड भएको छ एउटा गेम। सो यो लङ फर्मेटमा त्यसले बुढो बुढो भइसकेको प्लेयरलाई अलिकति असर पर्छ, त्यसैले चाहिँ अर्जेन्टिनालाई ब्याक गर्छ भन्ने छ नि यो टेकमा चाहिँ।
मेसी, I was मेसीलाई देख्दा चाहिँ इम्प्रेस भएको थियो, किनभने before World Cup start Messi फ्रेन्डलिजहरूमा पनि I think he was scoring, but त्यो पर्फर्म गरिरहेको थिएन।
injured पनि थियो क्यारे।
सो जुन म्याच सार्पनेस थियो त्यो अल्जेरिया अगेन्स्ट, I think त्यो प्रिटी इम्प्रेसिभ थियो। डेफिनेटली अघि भनेको जस्तो यो लङ रन म्याचमा त्यो एजले चाहिँ रिकभरीदेखि लिएर मेबी नकआउट स्टेजमा चाहिँ कतिको इम्प्याक्ट पर्छ भने डेफिनेटली त्यो एउटा फ्याक्टर छँदैछ। सो फर्स्ट म्याचले चाहिँ डेफिनेटली अर्जेन्टिनालाई एउटा बिग होप दिएको छ, किनभने I think every World Cup winner like 2002देखि नै, सो फ्रान्स 98को च्याम्पियन थियो, 2000मा फर्स्ट राउन्डबाट आउट भएको थियो या फर्स्ट म्याच हारेको थियो। सेम 2006मा ब्राजिल ह्याड सेम प्रब्लम होइन, अनि त्यसपछि आएर 10मा सो अर्जेन्टिना त्यो एउटा ब्रेक गरेको थियो। सो होपफुली त्यो एउटा चाहिँ होप सबैलाई अर्जेन्टिना फ्यानहरूलाई जगाएको छ। And Messi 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 when is doing good.
Messi
अब
धेरै इम्प्याक्ट छ त मेसीको, देखियो अस्ति फर्स्ट म्याचमै। अब कहाँ सेन्टरबाट पास दिएको, सेकेन्ड टच, थर्ड टू टचमा त सुट गरिसक्यो। अब त्यो 40 39 भन्ने नै छैन जस्तो लाग्छ।
सो मेस्सीलाई चाहिँ अलिकति स्पेस भए पुग्छ भन्ने कुरा भयो।
पुग्छ।
अब अलिकति हामी अर्को स्टार प्लेयरमा जाउँ।
होइन, एफोर्ट पनि दिइरहेछ उसले, त्यही मात्र होइन कि अब मिडफिल्ड जाने कि कता जाने, एफोर्ट दिँदै उसले क्रिएट पनि गरिरहेको थियो, उसलाई चाहिँ नि ओपन स्पेस पाइरहेको थियो र युज पनि गर्यो।
उसले मेसी वाज डुइङ मोर भनौँ न 22 भन्दा यसपालि he was pressing, he was defending होइन, he was creating.
अनि अनि एउटा कन्ट्रोभर्सी पनि त आइरहेको थियो त।
So त्यो एउटा मेबी अब that was the first match, त्यसले गर्दा उसको अब बडीमा कतिको स्ट्रेन हुन्छ किन त्यो एजमा, so we still have to see होइन।
स्टार प्लेयरकै कुरामा अब हामी ब्राजिलका स्टार प्लेयरतर्फ जाउँ, नेमारलाई पनि कुरा गरौँ होइन। नेमारको ब्राजिल स्क्वाडमा इन्क्लुजन चाहिँ भयो, तर उनले चाहिँ ग्रुप स्टेजमा खेल्न नसक्ने भने उनले चाहिँ जाओ पेड्रो जस्तो फर्ममा भएका प्लेयरलाई टिमबाट बाहिर राखेर नेमारलाई चाहिँ राखेका थिए कार्लो एन्सेलोटीले होइन।
नेमार।
सो नेमार जस्तो टिम प्लेयरलाई ग्रुप स्टेजभरि नखेलाएर I think उनी इन्जुरी प्रोन भएपछि सिधै नकआउट स्टेजमा खेलाउँदाखेरि ब्राजिलको लागि त्यो रिस्क हुन्छ कि अथवा त्यो लिडरसिपको लागि चाहिँ राखेको हो, अनि एउटा टिममा मोटिभेसन हुन्छ नेमार छ भनेपछि अपोनेन्टलाई अलवेज एउटा थ्रेट हुन्छ भन्ने हिसाबमा त्यो नेमारको इन्क्लुजनलाई चाहिँ कसरी हेर्नुभएको छ?
नेमार चाहिँ लास्ट मोमेन्टमा इन्क्लुड भएको भनौँ न। सो वर्ल्ड कप क्वालिफायर्सहरूमा खासै अनि इन्जुरी प्रब्लम पनि भइरहेछ, मेबी ब्राजिलियन लिगमा खेलिरहेछ, टप लिगमा पनि खेलिरहेको छैन। सो यसमा चाहिँ मेबी अब एन्चेलोटीको त्यो मेबी जुन उसलाई फ्लेयर चाहिने थियो, हामीले जहिले पनि ब्राजिल भन्दाखेरि त्यो ब्राजिलियन फ्लेयर चाहिँ अलिक कम भएर गएको छ। मेबी अहिले प्लेयरहरू होइन, इभन भिनेसियससँग त्यो flair, Vinicius is very good player, तर मोर युरोपियन स्टाइलको मोडर्न डे प्लेयर भनौँ न। नेमार चाहिँ स्टिल उसले चाहिँ त्यो फ्लेयर दिन्छ। डेफिनेटली हामी स्टिल हेर्न बाँकी छ त्यो वर्ल्ड कप स्टेजमा उसले कतिको त्यो चिज अब दिन सक्छ ब्राजिललाई। डेफिनेटली ऊ त्यो चिज आयो भने ब्राजिलमा जुन गुमेको चिज छ maybe he can bring back. I think he is the last player त्यो फ्लेयर भएको चाहिँ जुन ब्राजिलियन पुरानो ब्राजिलियनमा थियो।
ब्राजिललाई।
सो इङ्ल्यान्डकोमा आउँछु म तपाईँसँग। इङ्ल्यान्डका पनि हामी स्टार प्लेयरको कुरा गरौँ। ह्यारी केन फर्स्ट गेममै 2 गोल हानिसके होइन। सो ह्यारी केनको जस्तै इङ्ल्यान्डको टिममा हामीले कुरा गऱ्यौँ भने स्ट्राइकर टोटली ह्यारी केनमा डिपेन्डेन्ट छ। ओली वाटकिन्सहरू चाहिँ इङ्ल्यान्डको नेसनल टिममा त्यति प्रुभन छैनन् होइन। सो अझै पनि त्यो एज भइसकेकै कुरा आउँछ ह्यारी केनमा पनि, अझै पनि एज प्लेयरमा त्यसरी डिपेन्ड गरेर जाँदाखेरि इङ्ल्यान्डलाई चाहिँ असर पर्छ कि?
इङ्ल्यान्डलाई खासै नपर्ला, किनकि इङ्ल्यान्ड पनि एक से एक प्लेयरहरू पनि छ नि त होइन। उसको प्रेजेन्स त राम्रै छ, राम्रै गरिरहेछन् होइन। प्लस राम्रो फिनिसरै भन्छु कि उनीहरूले, right time at right man भने जस्तो गरेर ठ्याक्कै राम्रै राम्रै छ उसको त पर्फर्मेन्स।
2022को वर्ल्ड कपमा चाहिँ इङ्ल्यान्डले हार्दाखेरि चाहिँ फेरि ह्यारी केनले नै पेनाल्टी मिस गरेका थिए त्यहाँ म्याचमा, र त्यो बाहेक अरू कुनै प्लेयरले त्यसरी क्रिएट गर्न नसक्दा इङ्ल्यान्डको ह्यारी केनमा डिपेन्डेन्सी धेरै भएको हो कि?
मिस गरेर
ह्यारी केन डिपेन्डेन्सी भन्दा पनि I think ऊ चाहिँ टिमको एकदम इन्ट्रिगल पार्ट हो।
किन अहिलेको मोडर्न फुटबलिङ ट्रेन्डमा चाहिँ नम्बर 9 भनौँ न, प्रपर नम्बर 9। अहिले इभन हामीले वर्ल्ड कपमा हेऱ्यौँ, प्रपर नम्बर 9 अर्लिङ हाल्यान्ड र ह्यारी केन बाहेक अरू त्यति प्रोलिफिक प्लेयरहरू छैन। सो ह्यारी नाइनले चाहिँ त्यो इङ्ल्यान्डलाई चाहिँ जुन डेप्थ दिन्छ, हामीले एज अ नम्बर 9 भनेपछि जसले चाहिँ टिमलाई, अपोनेन्टलाई स्ट्रेच गर्न सक्ने, प्लस ऊ बल लेअफ गर्नलाई पनि आउँछ, ऊ बिहाइन्ड रन पनि राम्रो गर्छ, ऊ अन the air राम्रो छ, उसको टच राम्रो छ, उसको finishing is very clinical. So त्यसले गर्दा इङ्ल्यान्डलाई चाहिँ ऊ डेफिनेटली एभ्री एस्पेक्टबाट प्लस नै हुन्छ। हामीले लास्ट म्याच पनि हेऱ्यो भने 2 गोल अनि प्लस उसले गेमलाई चाहिँ कन्ट्रोल गरिरहेको थियो, किनभने उसले त्यो टिमलाई चाहिँ त्यो एज दिइरहेको थियो, किन बेलिङहामले स्पेस पाइरहेको थियो। सेकेन्ड हाफमा अझ जुन बेलिङहामले गर्नु ह्यारी केनको अफ the बल मुभमेन्ट हेऱ्यो भने उसलाई स्पेस क्रिएट गरिरहेको थियो। सो एज भन्दा I think pick एजमा छ, definitely 30, 32, I think 32 छ। डेफिनेटली यो पिक एज नै 28 to 32 one of the peak age भनौँ न। सो मेबी आफ्टर 32 अलिकति स्लो हुन थाल्छ, तर for striker maybe after 32 is difficult भनौँ न।
फरक पर्ला।
सो अब हाल्यान्डको कुरा जोडिहाल्नुभयो, यसपालि फर्स्ट टाइम वर्ल्ड कप खेल्दैछन् हाल्यान्ड पनि होइन। सो उनकै ग्रुपमा फेरि फ्रान्स पनि छ। सो यहाँ चाहिँ एउटा एम्बापे भर्सेस हाल्यान्ड भन्ने नरेटिभ बन्दैछ।
हाल्यान्ड।
तपाईँहरूलाई चाहिँ यसपालिको गोल्डन बुटको कन्टेन्डर को हो जस्तो लाग्छ पनि भनिदिनु होला, ठ्याक्क जुन जुन कन्ट्रीको भए पनि। र एम्बापे र हाल्यान्डमा चाहिँ को चाहिँ स्टार भएर यो ग्रुपबाट साइन भएर वर्ल्ड कपमा अगाडि आउँछ त? दुवैजनाले फर्स्ट गेममा दुई दुई गोल हानिसकेका छन्।
एम्बापे डेफिनेटली, किनभने हाल्यान्ड, सरी, हाल्यान्ड नर्वेबाट, Norway is not that big team भनौँ न वर्ल्ड कपमा। France as a team definitely they'll go far. अब
हाल्यान्ड,
हल्यान्ड, ए सरी, नर्वे।
नर्वे, हाल्यान्ड टिम।
नर्वे चाहिँ अब मेबी त्यो फार जान सक्दैन। So maybe Mbappe will have more matches to score goal. So त्यो कारणले पनि एम्बापे, अनि I think एम्बापेले त्यो एसिस्टहरू पनि पाइ नै राख्छ। सो त्यही हिसाबले चाहिँ मेस्सी, ए मेस्सी रे, सरी, एम्बापे।
एम्बापे।
एम्बापे चाहिँ गोल्डन बुटको चाहिँ लास्ट वर्ल्ड कपमा पनि भएको थियो। यो वर्ल्ड कप पनि I think he might win, but who knows.
हजुरलाई के लाग्छ, एम्बापे र हाल्यान्डमा को प्रोलिफिक भएर को अझै बेटर भएर यो डिबेटको क्वेसनमा चाहिँ
त्यही कोचले भनेअनुसारले त त्यही देखेको त्यही छ। अब के अरे, फ्रान्स त अझै मुभ अन लगभग फाइनलिस्ट नै हो होइन, जति गेम खेल्नु भयो त्यति स्कोर हुने भइहाल्यो। त्यही हिसाबमा चाहिँ नि एम्बापेले लिन्छ गोल्डन बल।
गोल्डन बुट चाहिँ एम्बापेकै हातमा जान्छ भन्ने कुरा भयो।
हजुर हजुर।
सो अब हामी यो सोको अन्तिम अन्तिमतिर आइसकेका छौँ। हामीले यो सोमा आज यो वर्ल्ड कप रिलेटेड धेरै नै कुराहरू गऱ्यौँ होइन। सो यहाँनिर म एउटा एक्सट्रिमको तर्फबाट एउटा अनाउन्समेन्ट चाहिँ गरिदिइहाल्छु। हाम्रो सोको स्पोन्सर एक्सट्रिम एनर्जी ड्रिङ्क्सले चाहिँ यो वर्ल्ड कपमा रोनाल्डो, मेस्सी र एम्बापेले जति गोल गर्छन् त्यतिवटा बल चाहिँ नेपालको दुर्गम क्षेत्रमा रहेका बालबालिकाहरूलाई चाहिँ फुटबल चाहिँ प्रोभाइड गरिदिँदै हुनुहुन्छ। सो एक्सट्रिम एनर्जी ड्रिङ्क्सलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। फिफा वर्ल्ड कप हेरेर हामी रमाउँदै गर्दा नेपालको फुटबलको बारेमा पनि अलिकति उहाँहरूले सोचिदिनु भएकोमा एक्सट्रिम एनर्जी ड्रिङ्कलाई धेरै धेरै धन्यवाद। र एक्सट्रिम एनर्जी ड्रिङ्ककै तर्फबाट हाम्रो आजको गेस्टहरूलाई चाहिँ एक्सट्रिम एनर्जी ड्रिङ्कको तर्फबाट एउटा गिफ्ट ह्याम्पर पनि रहेको छ। सो यो म उहाँहरूलाई दिन चाहन्छु। सो फर्स्टमा बालगोपाल सर, यो एक्सट्रिम एनर्जी ड्रिङ्कको तर्फबाट हजुरलाई एउटा gift hamper रहेको छ।
Thank you very much.
साथै निरज सर, हजुरलाई पनि एक्सट्रिम energy ड्रिङ्कको तर्फबाट एउटा गिफ्ट ह्याम्पर रहेको छ।
Okay, thank you,
so एक्सट्रिमको campaign चलिरहेको छ।
thank you so much.
यो एक्सट्रिमको चाहिँ यो बोतलमा चाहिँ हजुरहरूले हेर्नुभयो भने यहाँ क्युआर कोड हुन्छ। क्युआर कोड स्क्यान गर्नुभयो भने स्क्यानमा सुनको बल हजुरहरूले पाउन सक्नुहुन्छ। हामीले आज हजुर सुनको बल, हजुर कुनै एउटा लकी विनरलाई चाहिँ सुनको बल पर्न सक्छ।
सुनको बल ए
त्यसैले एक्सट्रिम खाँदाखेरि स्क्यान गर्न नभुल्नुहोला र वर्ल्ड कपको सो हेर्दै गर्दा एक्सट्रिम एनर्जी ड्रिङ्कसँग इन्जोय गर्नुहोला। लास्टमा म हाम्रो गेस्टहरूसँग नै आजको सोको बारेमा अलिकति सोध्न चाहेँ, कस्तो भयो हजुरहरूको आजको सोको experience?
I think good experience. So फुटबलको बारेमा गफ गर्न पाउँदा रमाइलो नै हुन्छ, किन हामी फुटबल अझ यो वर्ल्ड कपको टाइममा it's a big festival फुटबलको।
Football.
So it was good experience. So यस्तो प्रोग्रामहरू अझ भइरह्यो भने we can, हामीले सेयरिङ नै हो। So it's more about sharing. So think it's good.
Niraj sir, हजुरलाई कस्तो लाग्यो आजको प्रोग्राम?
ए धेरै नै खुसी लाग्यो। अब यो प्रोग्रामहरू त यसो भइराख्यो, त्यो पनि वर्ल्ड कपको टाइममा होइन। हामीले पनि यसरी मैले आएर चाहिँ नि यसरी इन्टरेक्ट गर्न पाएँ, धेरै खुसी छु। Thank you so much.
हस्, हजुरहरूलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। एक्सट्रिम एनर्जी ड्रिङ्कलाई पनि यो सो स्पोन्सर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको सोबाट म होस्ट सुशील थापा पनि हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
चेक चेक हान्नु भयो के
सुनको बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।